मेरो विचारमा यो पूर्वाग्रहबाट प्रेरित छ। उहाँहरूले कुनै व्यक्ति जसका बारेमा जे प्रश्न भनिएको छ त्यो प्रश्न सिर्जना गरेको कुरा आज होइन, निकै पहिला हो। जति बेला उहाँहरू सरकारमा हुनुहुन्थ्यो त्यो विषय पहिले उठेको, त्यति बेला उहाँहरू सरकारमा हुनुहुन्थ्यो। जब सरकारबाट उहाँ हट्न थाल्नुभयो त्यसपछि हट्दै जाँदा पनि नयाँ सरकार निर्माणको तहमा जसका बारेमा आज उहाँहरूले संसद समितिको छानबिनको कुरा गर्दै हुन्छ, समिति निर्माणको कुरा गर्दै हुन्छ, ती व्यक्तिका बारेमा सिङ्गो देशको प्रधानमन्त्रीको चर्चा उहाँहरू आफैले गर्नुभएको थियो। त्यसकारण जब त्यो कोर्स अगाडि बढ्ने अवस्था देखिएन, नयाँ सत्ता साझेदार दलहरूको बिचमा एउटा नयाँ एकता निर्माण भएर उहाँ गृहमन्त्री बन्ने अवस्था भयो। त्यसपछि प्रधानमन्त्री स्वीकार गर्न तयार भएको नेपाली कांग्रेसले गृहमन्त्री चाहिँ अस्वीकार गरेर उहाँमाथि छानबिन समितिको जे कुरा छ यसले के देखाउँछ भन्दा राजनीतिमा यो राजनीतिक आग्रहबाट प्रेरित छ यो विषय। उहाँहरूलाई तत्काल सरकारबाट बाहिर हट्न परेको त्यसको एउटा रिभेन्जको रूपमा उहाँ कतै उहाँको यसमा विषयवस्तु प्रकटीकरण हो कि भन्ने लाग्छ। तथापि पनि यसका बावजुद पनि उहाँहरू प्रमुख प्रतिपक्षी हो। हाउसमा प्रमुख प्रतिपक्षले उठाएका विषयलाई सरकारले गम्भीरताका साथ ग्रहण गर्नुपर्छ। पहिलो कुरा त सामान्य सभामुखज्यूले प्रमुख सचेतकहरूको भनेर बैठक बोलाउनु भयो। हामी केही दलका प्रमुख सचेतकहरू आयौँ। प्रमुख सचेतकहरू उपस्थित नहुने दलहरूबाट सचेतक पठाउनु भएको छ। आजको बैठकले विशेष गरी भोलिदेखि हाउस अगाडि बढाउने गरेको अघिल्लो बैठकमै निर्णय भएको थियो। त्यही बमोजिम भोलिदेखि हाउसका कार्यसूचीहरू कसरी अगाडि बढाउने भन्ने विषयमै छलफल भयो। त्यस कारणले गर्दा भोलि 21, 20, 18 गते भयो। यो पटक 18, 19, 20, 21 4 दिन लगातार बैठक जान्छ। त्यसपछि समितिहरूको बैठकमा गएका त्यो विधेयकहरू छन्, त्यहाँ छलफल गर्नका लागि समय दिने गरी त्यसपछि 27 गतेसम्म त्यो समय छ। 27बाट फेरि 27, 28, 29 हामीले कार्यसूची यसरी बनाएका छौँ। भोलि कार्यव्यवस्थाको बैठक 10:30 बजे 10:15 बजे बोलाइएको छ। आज भएको छलफललाई त्यहाँ पनि फेरि थप छलफल गरेर साथीहरूको राय जिज्ञासा सुझावहरू लिएर अनि त्यस बमोजिम अगाडि बढाउने मूलत यति निर्णय भएका छन्। र महत्त्वपूर्ण दुई चारवटा यो बिचमा हामीले सङ्घीय निजामती सेवा ऐन लगायतका विधेयकहरूलाई अलिकति र केही कानुनहरू समितिबाट आएको पनि छ, त्यसलाई ती विधेयकहरूलाई कानुन निर्माणको तहमा पुर्याउने यो पाटोमा पनि अलिकति छलफल गरेका छौँ। त्यसो हुँदाखेरि यो 4 दिन अब बस्ने 4 दिनमा केही महत्त्वपूर्ण विधेयकहरूमा छलफल चलाउने, समितिमा पठाउने, समितिबाट आएका प्रतिवेदनसित आएका विधेयकहरूलाई कानुन निर्माणको तहबाट अगाडि बढाउने सैद्धान्तिक रूपमा यो सहमति भएको छ। मेरो विचार यही हिसाबले भोलिको हाउस अगाडि बढ्छ।
जस्तो कार्यतालिका चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ केही चुनौतीहरू देखिए भन्ने पाटोबाट पनि छलफल भयो भन्ने बुझियो, त्यस्तो के थियो?
होइन, कार्यतालिका त अब हामीले जुन ढङ्गले बनाएका छौँ त्यही अनुसार अब हाउस अगाडि बढ्दाखेरि त मलाई लाग्छ तालिकामा समावेश भएका बिजनेसहरूले छलफल पाउँछ। त्योभन्दा बाहिर अब यसमा चाहिँ कतिपय कहिलेकाहीँ विभिन्न विषय राखेर संसदमा अवरोधहरू सिर्जना हुने कुराले कहिलेकाहीँ कतिपय विधेयकहरू ठ्याक्कै समयमै छलफल नजाने, बिजनेसले चाहिँ सरकारले दिएको बिजनेसमा पनि हाउसमा पर्याप्त बहस छलफल हुन नपाउने अवस्था त बन्छ, त्यसले कहिलेकाहीँ असहजता सिर्जना गरेको हो। यो कुरालाई पनि हामीले प्रमुख प्रतिपक्षलाई हाम्रो आग्रह के हो भने कतिपय विषयहरू राख्दा पनि संसदमा रचनात्मक ढङ्गबाट उहाँले आफ्नो विषयवस्तु राख्न सक्ने हुनुभयो। तर यति महत्त्वपूर्ण गम्भीर ढङ्गबाट जुन ढङ्गले अहिले संसदका बैठकहरूमा हामीले कार्यसूचीमा सम्भावित कार्यसूचीमा राखेका विषयवस्तु छ त्यसलाई अवरोध सिर्जना नहुने गरी अगाडि बढ्न सक्यो भने हामीले बनाएको कार्यतालिका पनि प्रभावकारी ढङ्गबाट अगाडि बढ्छ। सरकारलाई थप बिजनेस संसदलाई दिनुपर्छ भन्ने उसलाई पनि दबाब सिर्जना हुन्छ र हामीले पनि काम पाउँछौँ भन्ने कुरा चाहिँ अब छलफलको क्रममा पनि भएको छ। त्यसो हुँदाखेरि यो पाटोमा पनि प्रमुख प्रतिपक्षले पनि सहजताका साथ यो विषयलाई ग्रहण गर्नुपर्ने हुन्छ। सरकारले पनि हाउसलाई दिनुपर्ने बिजनेसमा कन्जुसाइ गर्नु हुँदैन। त्यसो भयो भने हामीले बनाएको तालिका प्रभावकारी हुन्छ, हिँड्ने मात्रै होइन दकुर्ने तहमा पुग्छ। हाम्रो चाहना पनि त्यही हो। दकुरेको संसदको काम प्रक्रियामा हामी सांसदले काम पाउने कुरा हुँदाखेरि कम्ती अनि हामीप्रति नागरिकले प्रश्न सिर्जना गर्ने अवस्था पनि रहँदैन, यो राम्रो हुन्छ। यो पाटोमा विभिन्न ढङ्गबाट हामीले छलफल गरेका छौँ। मेरो विचारमा आजको बैठक असाध्यै राम्रो सहज ढङ्गले आगामी यो महिनाभरिको हामीले जसरी तालिका बनाएका छौँ त्यो तालिकामा जे कार्यसूची सम्भावित कार्यसूचीमा जे विषय राख्न खोजेका छौँ त्यसको सघन छलफल भएर कतिपय विधेयक निर्माण हुने अवस्था बन्छ र कतिपय चाहिँ समितिमा जाने अवस्था हुन्छ। र मूल रूपमा देशको एउटा चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ छलफल र चाहिँ एउटा अहिले चाहिँ खोजीको विषय बनेको सङ्घीय निजामती सेवा ऐन यो चाहिँ हामीले छलफल गरेर अगाडि बढाउने तहमा पुग्छ। त्यसले चाहिँ अलिकति एउटा उत्साह भर्न सक्छ भन्ने लाग्छ।
यो भनाइ यो
तपाईँले यसो भनिरहँदा सघन रूपमा छलफल भयो, प्रभावकारी छलफल भनिरहनु भएको छ, तर विपक्षी दल कांग्रेसले त संसदीय समिति छानबिन गर्नुपर्छ, संसदीय समिति बनाएर चाहिँ उप प्रधानमन्त्रीको विषयमा चाहिँ उठेको विषय चाहिँ अगाडि बढाउनुपर्छ। त्यो भएन भने सदन हामी अवरुद्ध गर्छौँ भनिरहेको अवस्थामा चाहिँ तपाईँहरू चाहिँ प्रमुख सचेतकको बैठक गर्ने, तर शीर्ष नेतामा चाहिँ कुरा नमिलिसक्दा त बैठक त अगाडि जाने देखिएन। यसको विषयमा चाहिँ तपाईँले के कुराकानी गर्नुभयो कि भएन यहाँ?
होइन, यसमा एउटा सिम्पल कुरा के हो भने हामी यो हाउसलाई प्रभावकारी बनाउन।